वीरतालाई प्राप्त गर्ने कारण अनि यहाँ प्रत्येक आनन्द बढ्ने कारण बनेका हुन् भनी बिन्ती प्रार्थना गर्छौँ। आफ्नो दासलाई अब यस थिमको आधारमा वचनको आत्माले अभिषेक गर्नुहोस् अनि हाम्रो निम्ति चाहेको समय अनुकूल खुराक जो छ विभिन्न रेफरेन्सेस इलस्ट्रेसन्सद्वारा तँलाई माथि दिइकन हाम्रो आनन्दलाई बढाउने काम गर्नुहोस्। हामीलाई तृप्ति महिमा दिएर महिमित तुल्याएर आफ्नो महिमा दिनुहोस्। खालि आएका थियौँ, अब खालि होइन, बडो आशिषित बनिकन रमाउँदै फेरि पनि यस प्रकारको सेवकाईका लालसा राख्दै आज परस्परलाई भलो कामना प्रकट गर्दै स्थानदेखि हामी बिदा लिन सकौँ। आफ्नो दास यहाँसम्म साथ दिनुभयो। आफ्नो आत्मिक अभिषेक मनाओस्। यहाँको लङ्सलाई, विशेष थोटो टङलाई आत्मद्वारा स्पेसली वचनमा फ्रिक्वेन्स दिनुहोस्। समय मेन्टेन्समा आशिष रहेका हुन्। भोलिन्टियरको सबै काममा पनि हात राखिदिनु। कतिजना फर्किगए आफ्नो आफ्नो स्थान पुग्नमा साथ दिनुभयो। विश्वास पाएको आशिष घर परिवार मन्दिरमा सेयर गरेर तल महिमा दिन सकुन्। भाइ उमङ पनि अब तल बागडोग्रा जाने, त्यहाँदेखि दिल्ली बेङ्गलोर जाने अनि सब प्रकारको काम कुरा गरेर फर्केर आएर अनि कलकत्ता गएर सल्लाह सङ्गति गरेर फेरि पनि आउने साँझ मेलाइमा आशिष दिइबक्छु। हाम्रो निम्ति सामनेमा राखिदिएको सेवकाई भोलि हरिया बुधबारेमा जो एक दिन युवा शिविर राखिएको छ, यसलाई कन्डक्ट गर्नुपर्छ। त्यसलाई साथ दिएर आत्मा गयो राख्नुहोस्। उहाँको लोकको आत्मीय तल मात्र थाहा छ, तैँले माथिबाट आफ्नो वचनले भरिकन आफ्नो आत्मीय तल महिमा दिने कारण बनेका हुन्। उहाँको लागि आनन्दलाई बनाउनुहोस्। त्यसमा बेलुकी सकुशल हामी कालिम्पोङ पुगे अनि बिहिबारको दिन हामीलाई गोरुबथानको स्पेसल निम्ति तयारी हुनुपर्छ। स्वाद दिवस जो 3 तारिकसम्मको लागि छ। आफ्नो दासका बागडोग्रा अनि त्यस पश्चात सुकुना सिलगढी मामलेको स्पेसल मिटिङलाई भेट्नुपर्छ। साथ प्रयोग गर्नुहोस्, स्वस्थ गर्नुहोस् अनि सबै मानव विश्वासीजनले वचनको छेउकाउने धेरै आशिष पाए तलबैमा दिनुहोस्। जर्निया पनि आउँछन्, त्यसको साथ तपाईँ हुनुहोस्। धन्यवाद छ हामीलाई समय दिएको निम्ति। राजन लुकास समरना पार्टी धरानको समय मिलेर अहिले यो अन्धेरी एलिमतर्फ लागिरहेका छन्। सकुशल भोलिदेखि सुरु हुने सेवकाई बडो आशिषित तुल्याउनुहोस् अनि सकुशल फेरि सेवकाईको बादमा वापस हुन सकौँ। अनि जति पनि विगत सबै नाम्चीको सेवकाई चाहिँ चलिरहेको छ अनि यो 30 तारिकसम्मको लागि छ। आफ्नो दासलाई प्रयोग गर्नुहोस्। सबै म्यानेजमेन्टमा आशिष रहेको सबैको प्रार्थना उत्तर हामीलाई पनि साथ दिनुभयो अनि अरूका सेवकाईमा पनि त्यसको आशिष रहेका हुन्। धन्यवाद छ हामीलाई समय निम्ति। भन्ने रोगी बिरामी वृद्ध वृद्धा मसिनाहरू छन्, सबैको सुरक्षा गर्नुहोस्। तर छेउ दुधको परपछि हामीहरू राख्दै यहाँसम्म साथ दिनु। आजको अन्तिम फाइनल सेवकाईमा पनि आशिष र तपाईँको महिमा चाहना गर्दै अनि काग सुख्यम त्यसै अनुसार त नाम पनि मान्दै तपाईँको महिमा चाहना गर्दै दिवस धन्यवाद मान्दै प्रार्थनालाई धन्यवाद सहित ख्रिस्ट येशूको नाममा आफ्नो महिमाको निम्ति सुन्न ग्रहण गर्नुहोस्। Bible chorus.
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढ़े जो उसको और माने, राह में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it in a way, it will help you all the way. All the best book to read is the Bible.
सबलाई जय मसीह।
सबैलाई जय मसीह।
So we have come to the last day of the Holy Convocation.
अब हामी पवित्र महासभाको अन्तिम दिनमा आएका छौँ।
Last Bible study.
अनि यो चाहिँ अन्तिम बाइबल अध्ययन हो।
Only one Bible study.
अब एउटा मात्रै बाइबल अध्ययन हुन्छ।
So we thank and praise the Lord for helping us this past 4 days, Holy Convocation in Colossae, Western Nepal.
कलसी प्रार्थना भवन पश्चिम नेपालको यस पवित्र महासभामा गत 4 दिनदेखि परमेश्वरले हामीलाई सहायता गर्नुभएको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ।
In answer to all your prayers, the Lord blessed us this past 4 days.
तपाईँहरूको प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले हामीलाई गत 4 दिनमा धेरै आशिष दिनुभयो।
And He has brought us to the last day.
अनि उहाँले हामीलाई आजको अन्तिम दिनमा ल्याइ पुर्याउनु भएको छ।
Now, we want to thank you, each and every one of you, young and old. You have taken much sacrifice, so much of time to be here present at the Holy Convocation.
अनि हामी तपाईँ साना ठुला बुढाबुढीहरू सबैलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले ठुलो बलिदान गर्नुभएको छ र आफ्नो बहुमूल्य समयहरूलाई यस पवित्र महासभाको निम्ति खर्च गर्नुभएको छ।
In spite of so many inconveniences in the Holy Convocation,
यस पवित्र महासभामा धेरै असुविधाहरू तपाईँहरूलाई भए तापनि
you have come.
तपाईँहरू आउनुभएको छ।
You could have been in your home.
तपाईँहरू आफ्नै घरमा बस्न सक्नुहुन्थ्यो, तपाईँहरूले आनन्द मनाउन सक्नुहुन्थ्यो घरमै।
You could have enjoyed. But you have taken lot of sacrifice to be here.
अनि धेरै बलिदान तपाईँहरूले यहाँ आउन र रहनमा गर्नुभएको छ।
By your coming, our joy is full.
तपाईँहरूको आगमनले गर्दाखेरि हाम्रो आनन्द पूर्ण भएको छ।
By your coming, we are blessed.
तपाईँहरूको आगमनले गर्दा हामी आशिषित भएका छौँ।
Now, this past 5 days, including today,
4 दिन र आज समेत गरेर 5 दिनमा
what all you have received from the Lord,
जे जति तपाईँले प्रभुबाट पाउनु भएको छ
whatever the Holy Spirit has brought to your attention this past 5 days,
अनि तपाईँको ध्यानमा पवित्र आत्माले जे पनि कुराहरूलाई ल्याउनु भएको छ यो 5 दिनहरूमा, अब तपाईँले के गर्नुपर्छ?
what must you do? You must ask the Holy Spirit to apply that word to your life.
अब पवित्र आत्मालाई ती वचनहरूलाई आफ्नो जीवनमा प्रयोगमा ल्याउनको निम्ति तपाईँले प्रार्थना गर्नुपर्छ।
Or else,
नत्र भए
this is another convocation you have come and gone.
अनि यो चाहिँ अर्को एउटा पवित्र महासभा हो जहाँ तपाईँ आउनु र जानु मात्र भयो, त्यसो मात्र हुनेछ।
You are going back as you came.
अनि तपाईँहरू चाहिँ जस्तो आयो त्यस्तै जानुहुनेछ।
So that is very sad.
अनि यो चाहिँ दुःखदायी कुरा हो।
So you must ask the Holy Spirit,
यसकारण तपाईँले पवित्र आत्मालाई भन्नुपर्छ, Prabhuji
Prabhuji, whatever you have spoken to me,
जे जति तपाईँ मसँग बातचित गर्नुभएको छ मलाई अनुग्रह दिनुहोस्, मलाई आज्ञाकारी बनाउनुहोस् ताकि म तपाईँको वचनलाई पालन गर्न सकूँ।
give me grace, give me obedience to obey your word. Another important matter,
अनि अर्को महत्त्वपूर्ण कुरा,
whatever you have received in the convocation through every meeting,
अनि सबै सम्पूर्ण सेवकाई यस पवित्र महासभाको सम्पूर्ण सेवकाईहरूमा जे पनि कुराहरू तपाईँले प्राप्त गर्नुभएको छ,
you must go back to your local mandali
तपाईँ आफ्नो स्थानीय मण्डलीमा गइसक्नु भएपछि
and you must share with other people.
अनि तपाईँले अरू प्रभुका जनहरूलाई पनि यी कुराहरू बाँड्नुपर्छ।
Not only about Khana, what you ate,
तपाईँले के खानुभयो त्यसको बारेमा मात्रै कुरा गर्ने होइन,
you must share what you received from the Lord.
प्रभुबाट जे कुरा तपाईँले पाउनुभयो त्यो कुरा अरूलाई बाँडचुट पनि गर्नुपर्छ।
Why are you sharing with others?
किन तपाईँले अरूलाई बाँडचुट गर्नुपर्छ?
They could not come.
किनभने उहाँहरू आउन सक्नु भएन।
But by your sharing with others,
तर तपाईँले जब यो कुराहरू अरूलाई बाँडचुट गर्नुहुन्छ
their joy also will be kushi.
अनि उनीहरूको आनन्द पनि पूर्ण हुन्छ, उहाँहरू पनि आनन्दित बन्न पाउनुहुनेछ।
So don't forget
यो कुरालाई नबिर्सनुहोस्।
what all you wrote in the book.
जे कुराहरू तपाईँले आफ्नो खातामा लेख्नु भएको छ, तपाईँ जब फर्केर जानुहुन्छ अनि अरूलाई पनि बाँडचुट गर्नुहोस्।
Go back, share it with others. Not only your joy is full,
केवल तपाईँको आनन्द मात्र पूर्ण हुने छैन,
Others' joy also will be full.
अरूहरूको आनन्द पनि पूर्ण भएर जानेछ।
Now I'm going to ask one question.
अब म तपाईँहरूलाई एउटा प्रश्न गर्न गइरहेको छु, अब ध्यानपूर्वक सुन्नुहोस्।
Listen carefully. If you don't understand English, listen to Nepali language.
यदि तपाईँले अङ्ग्रेजी भाषा बुझ्नु भएन भने अब नेपालीको अनुवादलाई सुन्नुहोस्।
Be very honest.
एकदमै इमान्दारी बन्नुहोस्।
All those who came
तपाईँहरू जो जति आउनुभयो
and who were blessed,
अनि जो जति आशिषित हुनुभएको छ,
Prabhuji blessed me.
प्रभुजीले मलाई आशिष दिनुभयो,
My time is not wasted.
मेरो समय खेर गएको छैन, परमेश्वरले मलाई आशिष दिनुभयो।
God blessed me. If you think God blessed you,
यदि तपाईँले यो कुरा विचार गरिरहनु भएको छ परमेश्वरले आशिष मलाई दिनुभयो भनेर,
raise your right hand very high.
तपाईँले आफ्नो दाहिने हात उठाउनुहोस् माथि। जो जतिले प्रभुले मलाई धेरै आशिष दिनुभयो भनेर ठान्नु भएको छ हात उठाइदिनुहोस्।
God bless you.
प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्।
And thank you for coming once again.
अनि फेरि पनि तपाईँहरू आउनुभएको लागि धेरै धेरै धन्यवाद।
I'm not talking about you. I'm not talking about you.
मैले तपाईँहरूको बारेमा भनिरहेको छैन।
In general.
साधारणतया के तपाईँहरूले सुनिरहनु भएको छ?
Did you hear me? In general,
एकदमै यो चाहिँ सबैमा लागू हुने गरेर यो कुरा मैले बताइरहेको छु।
people, they will write notes
मानिसहरूले चाहिँ एकदमै टिपोटहरू त गर्छन् एकदम ध्यानपूर्वक।
very carefully. After convocation over,
पवित्र महासभा खत्तम भएपछि उनीहरू घर फर्कन्छन्
they will go home and they will take the notebook,
अनि उनीहरूले त्यो खाता अब आफूसँग लिन्छ,
put it in the shelf,
अब कतै गएर ऱ्याकमा राख्छ तखताहरूमा, अनि सबै कुरा बिर्सन्छन्।
forget everything. Now next year convocation in Western Nepal,
अब अर्को वर्षको पवित्र महासभा पश्चिम नेपालमा हुनेवाला जुन चाहिँ छ,
put the stool and take the book again.
अनि त्यसपछि फेरि स्टुल राख्छ, त्यो टुलमा चढेर त्यो नोटबुक निकाल्छ उसले। अब धुलो टकटकाउँछ त्यसरी,
And then again write.
अनि फेरि लेख्छ।
That should not be our experience.
अनि यस्तो खालको अनुभव चाहिँ हामीले बटुल्नु हुँदैन।
For everybody,
यस कारणले गर्दा सबैजनाले तत्कालै होइन,
not immediately, when you take some rest,
जब तपाईँले केही विश्राम गर्नुहुन्छ, आराम गर्नुहुन्छ, अनि जब तपाईँले केही समय पाउनुहुन्छ,
whenever you get time, go back to the notes
अनि ती टिपोटहरू जुन पनि तपाईँले गर्नुभएको छ त्यसलाई हेर्नुहोस्,
and ask the Lord to speak to you.
अनि परमेश्वरले चाहिँ मसँग बोलुन् भनेर तपाईँले भन्नुहोस्।
So last Bible study,
अनि आजको अन्तिम बाइबल अध्ययन चाहिँ
we are going to now pray.
हामी चाहिँ पहिला प्रार्थना गर्नेछौँ।
And you must tell the Lord,
अनि तपाईँले प्रभुलाई भन्नुपर्छ,
Lord, today is the last day.
हे प्रभु, आज अन्तिम दिन हो,
My mind is tired.
मेरो मन एकदमै थकित भएको छ,
My body is tired.
मेरो शरीर पनि थकित भएको छ, म घर जान चाहन्छु।
I want to go home. So now speak to me.
यस कारणले गर्दा अब मसँग बातचित गर्नुहोस्,
Speak to me according to my need.
मेरो आवश्यकता अनुसार मसँग बातचित गर्नुहोस्।
Last Bible study.
अन्तिम बाइबल अध्ययन, अनि आज परमेश्वर तपाईँसँग बातचित गर्नुहुनेछ।
And God will speak to you. So I will not take very long Bible study.
म चाहिँ एकदमै लामो बाइबल अध्ययन गराउँदिनँ तपाईँहरूलाई, तपाईँहरू खुसी रहनुहोस्।
Be kushi. I'll try to make it as short as possible.
सकेसम्म म छोटो गर्नेछु।
So shall we pray now?
अब हामी प्रार्थना गर्नेछौँ।
Everybody, don't talk between yourself when the message is going.
सबैजना सन्देशको बाँडचुँड भइरहेको बेलामा तपाईँहरू आपसमा बातचित नगर्नुहोस्,
Especially people at the back.
विशेष गरिकन पछाडि रहनुहुने विश्वासीहरू
Please, please cooperate.
हामीलाई सहायता पुर्याउनुहोस् दया गरिकन।
Our loving Heavenly Father,
हाम्रा प्रेमी स्वर्गीय पिता,
we bow down before you and worship you because you have brought us to the fifth day of the Holy Convocation in Kolose, Western Nepal.
हामी तपाईँको चरणमा आइकन तपाईँलाई शिर निहुराउँदै दण्डवत गर्छौँ, किनभने तपाईँले हामीलाई आज यस पवित्र महासभा जुन कलोसीमा आयोजना भयो यसको पाँचौँ दिनमा तपाईँले हामीलाई ल्याइ पुर्याउनु भएको छ।
You have brought thy very precious people to this convocation.
यस पवित्र महासभामा तपाईँले आफ्ना बहुमूल्य जनहरूलाई ल्याउनु भएको छ।
We thank you for granting us a very blessed time.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हामीलाई बडो आशिषमय समय दिनुभयो।
You have spoken to us through thy word.
हामीसँग तपाईँ आफ्ना वचनहरूद्वारा बातचित गर्नुभएको छ।
Thank thee for the fellowship we enjoyed with one another.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने हामी एकअर्कासँगको सङ्गतिमा रमाउन पायौँ।
Thank you, you have helped us to enjoy the Lord.
धन्यवाद तपाईँलाई दिन्छौँ, आज हाम्रा प्रभुसँग हामीले आनन्द मनाउन पायौँ।
Thank you for being with the Sunday school teachers and children.
अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ सन्डे स्कुलका बालबालिकाहरूको साथमा पनि रहिदिनु भयो।
Thou hast been with every volunteer in every department who are serving us.
अनि विभिन्न क्षेत्रमा स्वयंसेवकको रूपमा काम गरिरहेका सम्पूर्ण जनहरूलाई पनि तपाईँले सहायता गर्नुभयो।
We thank you for their loving service.
अनि उहाँहरूको प्रेमी सेवाहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
Thank you for the theme, Galatians chapter 4, verse 26.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस वर्षको आधार वचनको निम्ति, गलाती 4:26 निम्ति।
This morning,
यस बिहानी पख
as we study thy word,
जसै हामी तपाईँको वचनलाई अध्ययन गरिरहेका छौँ,
thy Holy Spirit will anoint every one of us.
तपाईँको पवित्र आत्माले हामी सबैजनालाई अभिषेक गर्नुहोस्
Take away tiredness.
अनि हाम्रा थकानहरूलाई लिएर जानुहोस्, हाम्रा दुर्बलताहरूलाई लिएर जानुहोस्
Take away weakness. Strengthen us this morning to receive thy word joyfully and readily.
अनि तपाईँका वचनहरूलाई आनन्दपूर्वक र तयारी मनले ग्रहण गर्नको निम्ति यस घडी हामी हरेकलाई सहायता गर्नुहोस्।
Help us in the sharing and in the translation. Give us the right word.
अनि वचन बाँडचुँड गर्न र अनुवाद गर्न तपाईँले हामीलाई सहायता गर्नुहोस् र हाम्रो निम्ति उचित शब्दहरू दिने काम गर्नुहोस्।
Help us in the listening, in the applying, and in the obeying of thy word.
तपाईँको वचनहरूलाई सुन्नको निम्ति, यसलाई प्रयोगमा ल्याउनको निम्ति र आज्ञा पालनमा रहनको निम्ति तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्।
We are unprofitable servants.
हामी तपाईँका अयोग्य दासहरू हौँ, हामी खाली पात्रहरू हौँ।
We are empty vessel. We have nothing to give to your people.
तपाईँका जनहरूलाई दिनको निम्ति हामीसँग केही पनि छैन प्रभु।
Quicken thy word in our heart.
तपाईँले आफ्ना वचनहरूलाई हाम्रो हृदयमा सजीव तुल्याउनुहोस्।
We want to hear thy loving voice from thy loving heart.
तपाईँको प्रेमी हृदयबाट तपाईँका प्रेमी आवाजहरू हामी सुन्न चाहन्छौँ।
In my inadequacy, I claim thy sufficiency.
तपाईँको हाम्रो अप्रशस्तता प्रशस्ततामा तपाईँको प्रशस्तताको दाबी हामी गर्दछौँ।
Thy Son may be glorified.
तपाईँको पुत्र महिमित भएका हुन्।
We bind the powers of darkness in the name of Jesus.
अन्धकारका शक्तिहरूलाई प्रभु येशूको नाउँमा हामी बाँध्दछौँ।
Bring the whole compound under the sprinkling of your precious blood.
सम्पूर्ण हातहरूलाई तपाईँले आफ्नो पवित्र रगतको छिड्काउ मुनि ल्याउनुहोस्।
Hear and answer our prayer.
हाम्रो प्रार्थनालाई सुन्नुहोस् र उत्तर दिनुहोस्।
In Jesus' precious name.
प्रभु येशूको बहुमूल्य नाउँमा माग्दछौँ, Amen.
Amen. Please turn your Bibles one more time. We will read Galatians chapter 4, verse 26.
तपाईँहरूले आफ्नो बाइबल पल्टाउनुहोस्। हामी फेरि पनि एकपटक गलातीको पुस्तक 4 अध्याय 26 पदलाई पढ्नेछौँ।
Wherever you are seated, inside, outside, on the chair, wherever you are,
तपाईँहरू जहाँ बसिरहनु भए तापनि भित्र बाहिर चेयरमा अथवा जहीँ कहीँ
turn with me to the book, please, to Galatians and chapter 4.
कृपया तपाईँहरूले गलाती 4 अध्यायलाई पल्टाइदिनुहोस्।
And we are going to read verse 26 loudly one more time.
अनि हामी गलाती 4 अध्यायको 26 पदलाई सबैजना मिलेर चर्को स्वरमा पढ्नेछौँ एकपटक फेरि पनि।
All together, one voice.
हामी सबैजना मिलेर एउटै स्वरमा,
But the Jerusalem above is free, which is the mother of all.
तर माथिको यरूशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो।
God has been speaking to us this past few days on this theme.
परमेश्वर हामीसँग यस आधार वचनबाट गत दिनहरूमा बातचित गरिरहनु भएको छ।
Now this morning, we are going to dwell on Jerusalem above is free, which is the mother of us all.
अनि यस बिहानी पख हामी यस सन्दर्भलाई हेर्नेछौँ, यरूशलेम जो माथि छ यो स्वतन्त्र छ अनि हामी सबैको आमा हो भन्ने विषयमा।
Every born-again child
सबै नयाँ गरेर जन्मेका छोराछोरीहरू
will enter into that new Jerusalem, which is the mother of us all.
अनि सबैजना ती व्यक्तिहरू चाहिँ नयाँ यरूशलेममा प्रवेश गर्नेछन् जो चाहिँ सबैको आमा हो।
Before you leave the holy convocation,
यस पवित्र महासभाबाट जानुभन्दा अगाडि दया गरिकन तपाईँहरू जो जति उभिरहनु भएको छ बसिदिनुहोस्।
sit down, sit down, sit down, please. Make sure that your name is written in the Lamb's Book of Life.
अनि यो कुराहरूमा तपाईँ निश्चित हुनुहोस् कि तपाईँको नाम थुमाको जीवनको पुस्तकमा लेखिएको छ भनेर।
Now, I am going to share with you this morning, everybody must listen carefully, very important subject.
अनि म तपाईँहरूलाई यस बिहानी पख एकदमै महत्त्वपूर्ण विषयमा बात बताउन गइरहेको छु। तपाईँहरू सबैले सुन्नुपर्छ।
In the short time,
अनि यो छोटो समयमा हामीले सबै कुरा टुङ्ग्याउन सक्दैनौँ, तर हामी सुरु गर्नेछौँ।
we cannot finish, but we will start. We are going to talk about the new city, New Jerusalem.
अनि हामी नयाँ सहर, त्यो नयाँ यरूशलेमको बारेमा कुरा गर्दैछौँ।
So we are going to turn our Bible to Revelation chapter 21.
आउनुहोस्, प्रकाशको किताब 21 अध्याय पल्टाउनेछौँ।
Everybody, those who are writing notes, please write down.
सबैजना जतिजनाले टिपोट गरिरहनु भएको छ लेख्नुहोस्।
Revelation chapter 21.
प्रकाशको पुस्तक 21 अध्याय।
Now when you go home,
अनि अब जब तपाईँ घर फर्केर जानुहुन्छ,
maybe next month or next week, please read Revelation 21 and 22.
आउँदो हप्ता या आउँदो महिना तपाईँले दया गरिकन प्रकाशको पुस्तक 21 र 22 अध्यायलाई पढ्नुहोस्।
In these two chapters
यी दुईवटा अध्यायहरूमा
is written about the New Jerusalem, new city Jerusalem, which is going to be our eternal home.
अनि यहाँनिर नयाँ सहर यरूशलेमको बारेमा वर्णन गरेको छ, जो तपाईँ अनि मेरो निम्ति अनन्तको घर बन्नेछ।
And that is where, this is not a katha.
यो चाहिँ कथा होइन,
This is from the Word of God.
अनि यो परमेश्वरको वचनबाट कुरा हो।
You and I, we are going to spend eternity in New City Jerusalem.
तपाईँ अनि मैले अनन्त चाहिँ नयाँ सहर यरूशलेममा व्यतीत गर्नेछौँ।
And we see in the Bible in Genesis 21 and 22, I'm sorry, Revelation 21 and 22,
अनि हामीले प्रकाशको पुस्तक 21 र 22 अध्यायमा यो कुरा देख्दछौँ।
about John the Apostle.
यहाँनिर प्रेरित यूहन्नाले चाहिँ को बारेमा हामी देख्दछौँ।
I'm going to give you a background. I'm going to give you an introduction.
म तपाईँहरूलाई पृष्ठभूमि र परिचय बताउन गइरहेको छु।
John the Apostle
प्रेरित यूहन्ना चाहिँ
was put into the Isle of Patmos.
पत्मसको टापुमा उसलाई राखियो।
You must understand that the Isle of Patmos is an island.
अनि तपाईँहरूले यो कुरालाई बुझ्नुपर्छ, जुन पनि पटमोस भन्ने ठाउँ थियो त्यो चाहिँ एउटा टापु थियो।
And the Roman soldiers, they put the worst of the worst criminals in that island of Patmos.
एकदमै खराब भन्दा खराब अथवा कुख्यात अपराधीहरूलाई चाहिँ पटमोसको टापुमा लगेर छोडिन्थ्यो।
In that place, John the Apostle was put
अनि त्यो ठाउँमा चाहिँ प्रेरित यूहन्नालाई राखिएको थियो
as a prisoner.
कैदीको रूपमा।
Do you know why?
किन तपाईँलाई थाहा छ?
Revelation chapter 1.
प्रकाशको पुस्तक 1 अध्याय,
Everybody turn to Revelation chapter 1.
सबैजनाले प्रकाशको पुस्तक 1 अध्यायमा पल्टाउनुहोस्, 9 पद।
Verse 9. Verse 9 gives us the answer.
अनि 9 पदले हामीलाई उत्तर दिएको छ।
All together loudly.
हामी सबैजना चर्को स्वरमा पढ्नेछौँ, एकदमै चर्को स्वरमा दया गरिकन।
Loudly, please. I, John, both your brother and companion in tribulation and kingdom and patience of Jesus Christ, was on the island that is called Patmos for the word of God and for the testimony of Jesus Christ.
म यूहन्ना जो तिमीहरूको भाइ हो अनि सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ। परमेश्वरको वचनका निम्ति येशू ख्रीष्टको गवाहीको निम्ति पत्मोस भनिने टापुमा थिएँ।
Now, do you understand why he was in the island of Patmos?
अब के तपाईँहरूले बुझिरहनु भएको छ किन यूहन्ना पत्मोस टापुमा राखिएका थिए?
It was because of the word of God and for the testimony of Jesus Christ.
यो चाहिँ परमेश्वरको वचनको खातिर र प्रभु येशूको गवाहीको कारणले गर्दा उसलाई त्यहाँ राखिएको थियो।
Do you know what was his age
अनि उहाँको उमेर कति थियो के तपाईँहरूलाई थाहा छ?
when he was put in the island of Patmos?
पत्मोसको टापुमा उहाँलाई राखिँदा उहाँ कति उमेरको हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ?
80 plus years.
80 वर्षभन्दा माथिको हुनुहुन्थ्यो उहाँ।
And he was in that island as a very discouraged man.
अनि त्यो टापुमा चाहिँ एउटा निरुत्साहित व्यक्तिको रूपमा उहाँ रहनुभएको थियो।
He labored many, many years among the seven churches of Asia Minor.
अनि एसिया माइनर भएका 7वटा मण्डलीमा उसले धेरै परिश्रम गरेका थिए धेरै वर्षको निम्ति।
At the end of his labor,
अनि उहाँको परिश्रमको अन्तिममा
there was nothing of Christ found in the seven mandalis in Asia Minor.
अनि एसिया माइनरमा भएका मण्डलीहरूमा ख्रीष्टको कुनै पनि थोक भेटिएको थिएन।
So, only God had to give only report about one church, that is Philadelphia.
अनि परमेश्वरले चाहिँ फिलाडेल्फियाको मण्डलीमा मात्रै एउटा टिप्पणी दिनुभएको छ, अभिलेख दिनुभएको छ।
So in that island,
अनि त्यो टापुमा
very discouraged.
एकदमै निरुत्साहित भएर बसेका थिए।
Do you know That he was in an island, and in the place where he stayed, and his prison was a small place.
अनि उहाँ चाहिँ त्यो टापुमा रहिरहनु भएको थियो र जहाँ रहनु भएको थियो अनि त्यो कैदको कोठा चाहिँ सानो थियो।
It was a cave.
अनि त्यो चाहिँ एउटा ओडार थियो।
This is what the history talks about John the Apostle.
अनि इतिहासले चाहिँ यूहन्नाको बारेमा चाहिँ हामीलाई यो कुरा बताएको छ।
It was a cave.
अनि यो चाहिँ एउटा गुफा थियो, ओडार थियो।
No table, no chair,
table पनि थिएन, कुर्सी पनि थिएन,
no air condition,
अनि एयर कन्डिसन पनि थिएन,
no bed to sleep.
अनि सुत्नको निम्ति पलङ पनि थिएन।
In that place, very discouraged.
त्यो ठाउँमा एकदमै निरुत्साहित थिए उनी।
And he was there for 12 months.
अनि उहाँ चाहिँ त्यस ठाउँमा 12 महिना रहनुभयो।
Sometime in your life and in my life,
केही समय, कुनै समय तपाईँ अनि मेरो जीवनमा पनि
God will set us aside.
अनि परमेश्वरले हामीलाई अलग राख्नुहुन्छ।
And at time, we wonder, why has God done this to me?
अनि त्यो समयमा अनि हामी अचम्मित हुन्छौँ, परमेश्वरले मलाई किन यसो गरिरहनु भएको छ?
I become very discouraged.
अनि म निरुत्साहित बन्छु।
In my old age,
मेरो यो एकदमै बुढ्यौलीको समयमा
why has God left me like this?
परमेश्वरले किन मलाई यस्तो प्रकारले छोड्नु भएको छ?
John thought like that.
यूहन्नाले यस प्रकारले सोचिरहेका थिए।
But you know what happened?
तर तपाईँलाई थाहा छ के भयो?
The history tells us, in that 12 months,
इतिहासले हामीलाई बताउँछ, त्यो 12 महिनाको समयमा जब ऊ निरुत्साहित भइरहेको थियो, जब ऊ एक्लै थियो,
when he was discouraged, when he was alone, he wrote the book of Revelation.
उसले प्रकाशको पुस्तक लेखे।
Do you understand?
के तपाईँहरूले बुझिरहनु भएको छ?
Today we have the book of Revelation, 22 chapters. John wrote it in 1 year.
अनि हामीसँग आज प्रकाशको पुस्तक 22 अध्याय, 22वटा अध्याय भएको पुस्तक छ। अनि 12 महिनामा यूहन्नाले त्यो कुरा लेखेका थिए।
And today we have Revelation in our hand.
अनि आज चाहिँ प्रकाश हाम्रो हातमा छ।
And when he was in that island,
अनि जब ऊ त्यस टापुमा थिए,
turn with me to Revelation chapter 1.
मसँगै प्रकाशको पुस्तक 1 अध्याय पल्टाउनुहोस्।
We are going to read verse 10.
हामी 10 पदलाई पढ्नेछौँ।
If you don't read the word,
यदि हामीले वचन पढेनौँ भने
you won't understand anything.
हामीले केही पनि बुझ्दैनौँ।
So take some trouble.
केही दुःख भोग्नुहोस्।
Don't think you know everything in the Bible. Don't think you know everything in the Bible.
यो नसोच्नुहोस् कि मलाई बाइबलको सबै थाहा छ भनेर।
Turn and read
पल्टाउनुहोस् र पढ्नुहोस्।
Revelation chapter 1, verse 10, all together.
प्रकाशको पुस्तक 1 अध्याय 10 पद हामी सबैजना मिलेर पढ्नेछौँ।
I was in the Spirit on the Lord's day, and I heard behind me a loud voice as of a trumpet.
प्रभुको दिनमा म आत्मामा थिएँ र येशू भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछि पर सुने।
He heard this voice when he was in the island of Patmos.
अनि यो आवाज चाहिँ जब ऊ पटमसको टापुमा थिए त्यति बेला सुने उनले।
Verse 11, all together.
11 पद हामी सबैजना मिलेर पढ्नेछौँ।
Saying, I am the Alpha and the Omega, the first and the last.
alpha र omega, प्रथम र अन्तिम म नै हुँ। अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका 7वटा मण्डलीहरू अर्थात् Ephesus, Smyrna, Pergamos, Thyatira, Sardis, Philadelphia र लाउडिसमा पठाइदेऊ।
And what you see, write in a book. Send it to the seven churches which are in Asia, to Ephesus, to Smyrna, to Pergamos, to Thyatira, to Sardis, Philadelphia, and to Laodicea. Verse 12, very important verse.
12 पद एकदमै महत्त्वपूर्ण पद छ यो।
All together.
हामी सबैजना मिलेर पढ्नेछौँ।
Then I turned to see the voice that spoke with me, and having turned, I saw seven golden lampstands.
अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्तिर फर्केँ। अनि फर्केपछि मैले 7वटा सुनका सामदानहरू देखेँ।
John heard, it is written here, I turned.
यहाँनिर लेखिएको छ, जब यूहन्नाले सुन्यो ऊ एकदमै पछिल्तिर फर्क्यो।
When he heard the voice,
जब उसले त्यो आवाजलाई सुन्यो,
what did John do?
यूहन्नाले के गर्यो?
He turned to hear that voice.
ऊ एकदम पछाडि फर्क्यो त्यो आवाजलाई सुन्नको निम्ति।
Many of us,
हामी मध्ये धेरै जसो हाम्रो इसाई जीवनमा, हाम्रो आत्मिक जीवनमा जब परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ, हामी के गर्छौँ?
in our Christian life, in our spiritual life, when God speaks to us, what do we do? We turn a deaf ear.
हामी चाहिँ एकदमै नसुनेको जस्तो गर्छौँ।
We are not willing to listen.
हामी सुन्नको निम्ति एकदम इच्छा गर्दैनौँ।
This is very, very important in your life and in my life.
तपाईँ अनि मेरो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ।
When God speaks to me,
जब परमेश्वर मसँग बातचित गर्नुहुन्छ
I must be willing to turn to hear His voice.
अनि म चाहिँ उहाँको आवाजलाई सुन्नको निम्ति फर्किन पर्छ।
And when John turned to see,
अनि जब यूहन्ना के रहेछ भनेर हेर्नलाई फर्के,
God revealed Himself.
परमेश्वरले आफूलाई उहाँको अगाडि प्रकट गर्नुभयो।
That is why it is called the book of Revelation.
यस कारणले गर्दा यसलाई चाहिँ प्रकाशको पुस्तक भनिएको छ।
And God gave, listen carefully,
अब ध्यानपूर्वक सुन्नुहोस्।
God gave John the Apostle 7 glorious visions.
परमेश्वरले 7वटा महिमित दर्शनहरू यूहन्नालाई दिनुभयो।
How many?
कतिवटा?
7 glorious visions.
7वटा महिमित दर्शनहरू।
All about the future.
अनि यो चाहिँ सम्पूर्ण चाहिँ भविष्यको बारेमा बताइएको कुरा थियो।
What is going to happen to you and to me in the future?
तपाईँ अनि मेरो लगावमा के हुँदैछ भविष्यमा भन्ने कुरा।
And God revealed it to John the Apostle.
अनि यो कुरा चाहिँ परमेश्वरले प्रेरित यूहन्नालाई दिनुभयो।
John saw the glory of God.
यूहन्नाले परमेश्वरको महिमालाई देखे।
Did you see that? Do you know what happened to John when he saw the glory of God?
परमेश्वरको महिमालाई जब उसले देखे, अब उसलाई के भयो तपाईँहरूलाई थाहा छ?
Verse 17.
17 पद,
Revelation chapter 1 verse 17.
प्रकाशको पुस्तक 1 अध्याय 17 पद, हामी सबैजना मिलेर पढ्नेछौँ।
All together. And when I saw him, I fell at his feet as dead.
अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ।
But he laid his right hand on me, saying to me, Do not be afraid, I am the first and the last.
अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात ममाथि राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै हुँ।
And this is what happened to John.
अनि यस्तो भयो यूहन्नालाई।
And God told John, what you see, the 7 glorious visions, write to the 7 churches in Asia Minor.
अनि परमेश्वरले यूहन्नालाई भन्नुभयो, तिमीले जे कुरा देख्यौ यो 7वटा महिमित दर्शनहरू, यो चाहिँ एसिया माइनरमा भएका 7वटा मण्डलीहरूलाई लेख।
And one of the glorious visions that God gave John the Apostle was about the New Jerusalem, holy city.
अनि परमेश्वरले उसलाई दिनुभएको दर्शनहरूमध्ये चाहिँ एकदमै महिमित दर्शन चाहिँ हो त्यो नयाँ सहर यरूशलेमको बारेमा।
That is what we are going to study now.
अनि त्यो कुरा चाहिँ यस घडी हामी अध्ययन गर्नेछौँ।
So, Revelation 21,
प्रकाशको पुस्तक 21 अध्याय,
when John was in the island of Patmos,
जब उहाँ पत्मोसको टापुमा हुनुहुन्थ्यो,
the angel of the Lord came to him,
परमेश्वर स्वर्गदूतहरू उहाँ कहाँ आए अनि यूहन्नालाई भने,
told John, John, I know you are discouraged.
यूहन्ना, मलाई थाहा छ तिमी कति निरुत्साहित भएका छौ, अब मसँग आऊ
Now you come with me. I am going to take you to the new city, New Jerusalem, which God is preparing for us.
अनि अब म तिमीलाई चाहिँ एउटा नयाँ सहर, नयाँ यरूशलेममा लैजान्छु जुन परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको छ।
The angel came.
अब स्वर्गदूतहरू आए अनि यो चाहिँ सत्य कथा हो।
This is a real story. And John went to the new city.
अनि यूहन्ना चाहिँ अब त्यो नयाँ सहरमा गए।
When he went to the new city, Jerusalem,
जब ऊ नयाँ सहर यरूशलेममा पुगे,
God gave him a preview of Jerusalem.
अब परमेश्वर यरूशलेमको चाहिँ पूर्व दर्शन दिनुभयो।
What is the meaning of preview?
पूर्व दर्शन अथवा पहिले नै त्यो कुराको दर्शन भनेको चाहिँ के हो त?
Meaning that before I occupy,
यसको अर्थ हुन्छ मैले त्यो कुरालाई प्राप्त गर्नुभन्दा अगाडि नै
I had the privilege to see.
अनि मैले चाहिँ त्यो कुरालाई देख्ने सौभाग्य पाएको छु।
So John had the privilege, the opportunity, the honor to see New City, Jerusalem.
अब यूहन्नाले चाहिँ त्यो नयाँ सहर यरूशलेमलाई देख्ने सौभाग्य र त्यो आदर पाए।
And the New Jerusalem is builded by God Himself.
अनि त्यो नयाँ सहर यरूशलेम चाहिँ परमेश्वर आफैले बनाउनु भएको हो।
We saw this past 2 days in the Bible study about Abraham.
कालो आयो, अलि height गरौँ त, अलि हाइट गरौँ त, खोले त।
अनि गत समयहरूमा हामीले अब्राहमको बारेमा अध्ययन गरिरहेका थियौँ।
Abraham looked for the city whose builder and maker is God Himself.
अब्राहमले त्यो सहरलाई हेरिरहेको थियो जुन सहरलाई रचना गर्ने र निर्माण गर्ने चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो।
All the saints in the Old Testament and New Testament were looking for this place.
सबै सन्तहरू जो पुरानो नियम र नयाँ नियमका समयहरूमा थिए, उनीहरूले चाहिँ त्यही जग्गालाई हेरिरहेका थिए।
Do you understand?
के तपाईँहरूले यो कुरा बुझिरहनु भएको छ?
I want to tell this to encourage you.
यो कुराहरू चाहिँ म तपाईँहरूलाई उत्साह दिनको निम्ति बताइरहेको छु।
You may not be educated.
तपाईँहरू शिक्षित हुनुहुन्न होला,
You may not have gone to school.
तपाईँहरू विद्यालयमा जानुभएको छैन होला, अनि तपाईँहरूमध्ये गरिब हुनुहुन्छ होला,
You are very poor here. You don't have a house to live here.
यस पृथ्वी तलमा एउटा घर पनि छैन होला बस्नको निम्ति।
Don't be worried.
चिन्तित नहुनुहोस्, निरुत्साहित नबन्नुहोस्।
Don't be discouraged. When you see other people living in big, big building,
जब तपाईँले अरू व्यक्तिहरूलाई ठुला ठुला घरहरूमा बसिरहेको देख्नुहुन्छ, तपाईँ परमेश्वरको छोरा, तपाईँले त्यो कुरा किन्न सक्नुहुन्न, तपाईँ चिन्तित नबन्नुहोस्।
you child of God, you cannot afford. Don't be worried. Our God is making the final house for you.
अनि हाम्रो परमेश्वरले तपाईँको निम्ति एउटा अन्तिम वासस्थान तयार गरिरहनु भएको छ।
Khushi huncha?
खुसी हुनुहुन्छ?
Are you able to be happy?
के तपाईँहरू खुसी हुनको निम्ति समर्थ हुनुहुन्छ?
That is my home.
त्यो चाहिँ मेरो घर हो।
And now John the Apostle saw this vision.
अब यूहन्नाले चाहिँ यो दर्शन देखे।
Now see verse 2.
अब दुई पदलाई हेर्नुहोस्।
If you don't listen carefully, you will miss out.
यदि तपाईँले ध्यानपूर्वक सुन्नु भएन भने सबै कुरा छुटाउनुहुन्छ।
Those who are writing notes, please write down.
जतिले टिपोट गरिरहनु भएको छ लेख्नुहोस्।
Revelation 21,
प्रकाशको पुस्तक 21 अध्याय 2 पद।
verse 2. John is saying these words.
अब यूहन्नाले यो कुराहरू बताइरहेका छन्।
When he saw this vision,
जब उसले यो दर्शन देख्यो, यूहन्नाले यो कुरा बताइरहेको छ।
John is saying this. Then I, John, saw the holy city, New Jerusalem, coming down out of heaven from God, prepared as a bride adorned for her husband.
अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखे, जो आफ्ना पतिका निम्ति सिँगारिएकी दुलही झैँ तयार भएको थियो।
So John saw the holy city, New Jerusalem, coming down from heaven
अब यहाँनिर यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेम देखिरहेको छ, जो स्वर्गबाट तल ओर्लिरहेको छ।
as a beautiful bride on her wedding day.
एकदमै सुन्दरी एउटा दुलही जस्तै जो आफ्नो विवाहको दुलाको निम्ति सिँगारिएको छ।
That is what the Bible says.
अनि यो कुरा चाहिँ बाइबलले बताएको छ,
As a bride adorned for her husband.
दुलही झैँ आफ्नो बेहुलाको निम्ति सिँगारिएकी।
Now listen to this.
अब यो कुरालाई सुन्नुहोस्।
On a wedding day,
विवाहको दिनमा
the man and the woman,
अब पुरुष र महिला
they come in the front.
उनीहरू अगाडि आउँछन्
They will sit in the front.
अनि अगाडिपट्टि बस्छन्।
And they will say, in our mandalis, all stand up, the bride is coming.
अनि उनीहरूले भन्छन्, हाम्रो मण्डलीहरूमा सबैजना उठ्नुहोस्, एकदमै दुलही आउँदैछ।
So, the bridegroom, nobody will see.
अब यो दुलालाई चाहिँ कसैले पनि हेर्दैन।
All the eyes will be on whom?
अब सबैको आँखा कतातिर लाग्छ, कोतिर लाग्छ भन्नुहोस् त?
On whom? On the bride.
दुलहीतर्फ।
If there are 2,000 people in the wedding,
अनि त्यो बिहामा 2000 जना मानिसहरू छन् भने
all the 2,000 people will look at the bride.
अनि सबै त्यो 2000 जना व्यक्तिले एकदमै दुलहीलाई हेरिरहेको हुन्छ।
How beautiful.
कति सुन्दरी,
Acha makeup, acha makeup.
एकदम मेकअप राम्रो छ, एकदमै धेरै सुनहरू छ,
So much of gold. Everybody looking at the bride coming.
एकदमै सबैले दुलहीलाई हेर्छ, दुलही आइरहेको।
All the 2,000 eyes will be upon the bride.
अनि सबै 2000 जनाको आँखा चाहिँ त्यही दुलहीमाथि हुन्छ।
That is what John is saying.
अनि यो कुरा चाहिँ यहाँ यूहन्नाले बताइरहेका छन्।
I saw the new city, Jerusalem, coming down from heaven as a bride adorned for her husband.
मैले पवित्र सहर नयाँ यरूशलेमलाई देखेँ, स्वर्गबाट तल ओर्लिरहेको अनि आफ्नो दुलाको निम्ति सिँगारेको दुलही झैँ अवस्थामा।
Now in verse 2, how do you connect holy city and bride?
अब दुई पदमा अब यो पवित्र सहर र दुलहीलाई चाहिँ कसरी हामी सम्बन्धित गर्न सक्छौँ त?
I'm going to explain.
अब म तपाईँहरूलाई वर्णन गर्न गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोस्।
Listen carefully. A city is a place where all the people stay together.
एउटा सहर भनेको चाहिँ त्यो ठाउँ हो जहाँ सम्पूर्ण मानिसहरू एकसाथ बस्छन्
And wherever the people are living,
अनि जहाँनिर मानिसहरू बसोबास गर्छन्।
what will happen?
के हुन्छ त्यहाँ?
There will be one government.
त्यहाँनिर चाहिँ एउटा सरकार हुन्छ अथवा शासक हुन्छ,
There will be administration.
त्यहाँनिर चाहिँ प्रशासनहरू हुन्छन्।
Do you understand?
के तपाईँहरूले बुझिरहनु भएको छ?
Now, we are going to read one very important verse.
अब हामी अझै एउटा महत्त्वपूर्ण पदलाई पढ्नेछौँ।
Isaiah chapter 9, verse 6.
यशायाको पुस्तक 9 अध्याय 6 पद।
Everybody turn your Bible.
सबैजनाले आफ्नो बाइबल पल्टाउनुहोस्।
The book of Isaiah chapter 9, verse 6.
यशायाको पुस्तक 9 अध्याय 6 पद म पढ्नेछु।
You read loudly.
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
Now you tell me,
अब तपाईँहरूले मलाई बताउनुहोस्,
when do Christians read this one verse?
अब यो पदलाई चाहिँ विश्वासीहरूले कति बेला पढ्छन्? क्रिस्चियनहरूले कति बेला पढ्छन्?
When will they read? On the Christmas day.
क्रिसमसको दिनमा।
After that, they won't read it.
अनि त्यो तत्पश्चात उनीहरूले कहिले पनि पढ्दैनन्।
Now you see here one very important line.
अब यहाँनिर तपाईँले एउटा शब्द वाक्य देख्नुहुन्छ, एकदम महत्त्वपूर्ण।
In Isaiah chapter 9 verse 6, see this line.
9 अध्यायको 6 पदमा यो वाक्यलाई हेर्नुहोस्।
And the government will be upon his shoulder.
अनि शासन उहाँको काँधमाथि हुनेछ।
I'm going to repeat it again.
म यसलाई फेरि पनि दोहोऱ्याउन गइरहेको छु।
And the government will be upon his shoulder.
अनि शासन उहाँको काँधमाथि हुनेछ।
Now I'm going to connect.
अब म यो कुरालाई चाहिँ सम्बन्धित गर्न चाहन्छु, जोड्न चाहन्छु।
In the New Jerusalem,
नयाँ यरूशलेममा, नयाँ सहरमा
in the new city, the government will be upon the shoulder of Jesus Christ.
अब त्यो शासन चाहिँ प्रभु येशूको काँधमा हुनेछ।
He will be the head.
उहाँ चाहिँ सबैको शिर हुनुहुनेछ।
He will be the Lord unchallenged.
अनि उहाँ चाहिँ एकदमै प्रभु बन्नुहुन्छ, त्यहाँ कुनै चुनौती नै छैन, उहाँ नै सबै बन्नुहुन्छ।
He will be the head of New City Jerusalem.
अनि उहाँ चाहिँ सबै कुराको मालिक बन्नुहुन्छ, शिर बन्नुहुन्छ नयाँ यरूशलेमको।
Nobody will challenge him.
कसैले पनि चुनौती दिन सक्दैन उहाँलाई।
Everyone will submit to him.
अनि सबैजना उहाँको अधीनतामा बस्नेछन्।
This is what God desires in our mandalis today.
अनि आज यो खालको इच्छा हाम्रो मण्डलीमा परमेश्वरले चाह गर्नुहुन्छ।
Did you hear me?
के तपाईँहरूले सुनिरहनु भएको छ?
This is what God desires.
अनि यो कुरा चाहिँ परमेश्वरले इच्छा गर्नुहुन्छ
In our local mandali,
हाम्रा स्थानीय मण्डलीहरूमा, हाम्रो घरमा
in our home, the Lord Jesus Christ will be the head.
हाम्रो शिर चाहिँ प्रभु येशू बन्नुहुन्छ।
We will submit to him.
हामी उहाँको अधीनतामा रहन्छौँ।
And this submission we must practice now before you go there.
अनि यो अधीनतामा रहन चाहिँ पहिला उहाँ पुग्नुभन्दा अगाडि यस पृथ्वी तलमा हामीले सिक्नुपर्छ।
All you people are very good people.
तपाईँहरू सबैजना एकदम असल व्यक्तिहरू हुनुहुन्छ।
I'm talking in general.
अनि म चाहिँ एकदमै सार्वजनिक रूपमा यो कुरा गरिरहेको छु।
What is happening in our mandalis today?
हाम्रो मण्डलीहरूमा के कुरा भइरहेको छ यी दिनमा?
Be very honest.
एकदमै इमान्दार बन्नुहोस्।
There will be 3-4 responsible brothers.
3-4जना जिम्मेवारी दाजुभाइहरू हुन्छन्।
What do we do now?
हामी के गर्छौँ हिजो आज?
We go there.
अनि हामी त्यहाँ जान्छौँ।
If I don't like,
मलाई मन परेन भने अनि म उसलाई चुनौती दिन्छु, तिमी को हौ?
I will challenge him. Who are you, man? You are uneducated.
तिमी त अशिक्षित छौ,
I got more money than you.
तिमीभन्दा धेरै पैसा मसँग छ,
What your big responsible brother?
त के तिमी ठुलो जिम्मेवारी पल्टिन्छौ?
You go, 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 go.
ए तिमी जाऊ।
We challenge him.
हामी चुनौती दिन्छौँ उसलाई,
We challenge the believers.
हामी विश्वासीहरूलाई चुनौती दिन्छौँ।
This is our condition today.
अनि आजको हाम्रो अवस्था हो यो।
And we need to learn this,
अनि हामीले यो कुरालाई सिक्नुपर्छ।
that in the new city Jerusalem,
अनि नयाँ सहर यरूशलेममा तपाईँ अनि म
you and I, we cannot challenge the Lord.
हामीले प्रभुलाई चुनौती दिन सक्दैनौँ।
We will submit to him.
हामी उहाँलाई हाम्रो जीवन सुम्पन्छौँ, अधीनतामा रहन्छौँ।
In the same way, we need to submit to those who are above us.
त्यही प्रकारले अनि हामी माथि जो हुनुहुन्छ उहाँहरूको अधीनतामा हामी आफूलाई सुम्पनुपर्छ।
Those who are above us
जो हामीभन्दा माथि हुनुहुन्छ अनि उहाँहरूले पनि हामी समर्पित बन्नुहुन्छ अथवा हाम्रो अधीनमा रहनुहुन्छ।
will submit to us. It is two-way.
अनि यो चाहिँ दोहोरो हो।
I submit to the leadership
म चाहिँ एकदमै त्यो शासन प्रणाली मुनि आउँछु, आफूलाई सुम्पन्छु, अधीनतामा रहन्छु।
and the leadership submits to me.
अनि त्यसपछि अगुवाहरू पनि एकदमै मेरो अधीनतामा आउँछ।
It is done in love.
अनि यो चाहिँ प्रेमपूर्वक गरिन्छ।
In the home,
घरमा
Wife submit to the husband, husband submit to the wife.
श्रीमती श्रीमानको अधीनतामा रहन्छ र श्रीमान श्रीमतीको अधीनमा रहन्छ।
What a glorious place our mandalis and our home will be today.
यसो गर्नाले आज तपाईँ अनि मेरो घर र मण्डली एकदमै महिमित ठाउँ बन्नेछ।
If only we learn to submit.
यदि हामीले आफूलाई अधीनतामा राख्न सक्यौँ भने
May the Lord teach you and me.
प्रभुले तपाईँ अनि मलाई सिकाएका हुन्।
Now you see the second word
अब दोस्रो शब्द हामी देख्छौँ।
in the verse 2 that we read.
हामीले अघि दुई पदमा जुन पढेका थियौँ,
This New Jerusalem is not only a city but a bride.
यो चाहिँ एउटा सहर मात्र, यो नयाँ यरूशलेम चाहिँ एउटा सहर मात्र नभएर यो दुलही पनि हो।
Is everybody tired?
के तपाईँहरू थकित बन्नुभएको छ?
Are you about to sleep?
के तपाईँहरू एकदमै सुत्न गइरहनु भएको छ? निद्रा लागिरहेको छ?
Listen carefully.
ध्यानपूर्वक सुन्नुहोस्।
Now, what is a bride?
दुलही भनेको के हो त?
A bride is a person, is a human being of life.
दुलही भनेको चाहिँ एउटा मानव हो जससँग जीवन छ।
Person of life, love, union and growth.
अनि अब यो दुलहीमा चाहिँ जीवन हुन्छ, प्रेम हुन्छ, अनि मिलापमा बस्ने तत्त्व,
Life is a person of life,
एकदमै जीवन हुन्छ त्यो व्यक्तिमा, प्रेम हुन्छ,
love, union and growth.
एकता हुन्छ, अनि वृद्धि हुन्छ।
When we talk about a bride,
जब हामी दुलहीको बारेमा कुरा गर्छौँ,
a small child cannot be my bride.
एउटा सानो बच्चा चाहिँ मेरो दुलही बन्न सक्दैन।
The child must be fully grown.
अब त्यो बच्चा चाहिँ पूर्ण रूपमा बढेको हुनुपर्छ,
Then only that bride can become my wife.
तब मात्र त्यो दुलही चाहिँ मेरो श्रीमती बन्न सक्छ।
In the same way, we are the body of Christ.
अनि यही प्रकारले हामी ख्रीष्टको शरीर हौ।
How the Lord Jesus Christ loves his body.
प्रभु येशू ख्रीष्टले कसरी आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ?
Because he loves the body, the church,
प्रभु येशूले चाहिँ आफ्नो शरीर अथवा मण्डलीलाई प्रेम गर्ने भएको कारणले गर्दा
because of lack of time, don't need to open, write it down, Ephesians chapter 5,
एफिसी 5 अध्याय
26, 27.
26 र 27 पद, समय नभएको कारणले गर्दा तपाईँले नपल्टाउनुहोस्, लेख्नुहोस् मात्रै।
In those two verses, we read like this, that the Lord Jesus Christ,
त्यो दुईवटा पदहरूमा हामी यस प्रकारले पढ्दछौँ, प्रभु येशू ख्रीष्ट
He sanctifies the church.
उहाँले आफ्नो मण्डलीलाई पवित्र पार्नुहुन्छ
He purifies it with the washing of water and the word,
अनि आफ्नो वचनद्वारा र पानीद्वारा त्यसलाई शुद्ध पार्नुहुन्छ।
to present that body a glorious church.
त्यो शरीरलाई चाहिँ एउटा महिमित रूपमा प्रस्तुत गर्नको निम्ति
Now, Ephesians chapter 5 verse 27,
एफिसी 5 अध्यायको 27 पद, त्यहाँनिर दुईवटा शब्दहरू छन्
there are two words. I want you to understand these two words.
अनि तपाईँले यो दुईवटा शब्दहरू बुझेको म चाहन्छु।
When you learn the Bible,
जब तपाईँले बाइबल पढ्नुहुन्छ
you must understand every word.
तपाईँले सम्पूर्ण शब्दहरू बुझ्न पर्ने हुन्छ।
In verse 27, Ephesians chapter 5,
एफिसी 5 अध्यायको 27 पदमा त्यहाँनिर दुईवटा शब्दहरू छन्।
there is two words. When Christ glorifies the church,
जब प्रभुले आफ्नो मण्डलीलाई महिमित पार्नुहुन्छ,
whose church?
कसको मण्डली?
Whose church?
कसको मण्डली हो?
We are the church.
को हो मण्डली? हामी हौ मण्डली।
So when Christ glorifies the church,
जब ख्रीष्टले मण्डलीलाई महिमित पार्नुहुन्छ
there should not be any spot, no wrinkle.
त्यहाँनिर कुनै दाग पनि हुनुहुँदैन, चाउरी पनि हुनुहुँदैन।
What do you say for Nepali in spot?
दाग, दाग,
Huh? Dog.
दाग,
So there should not be any spot.
त्यहाँनिर कुनै दाग हुनुहुँदैन।
What is the meaning of spot?
दागको अर्थ चाहिँ के हो त?
Listen carefully.
ध्यानपूर्वक सुन्नुहोस्।
Decay on the outside.
एकदमै बाहिरी भागमा चाहिँ कुहिनु।
Decay, decay. I'm going to explain.
म तपाईँहरूलाई फेरि पनि वर्णन गर्न चाहन्छु।
When I'm drinking coffee,
जब म कफी पिइरहेको हुन्छु,
one drop falls on my shirt.
मेरो सर्टमा चाहिँ एक थोपा चुहियो,
That is called spot.
त्यसलाई चाहिँ दाग भनिन्छ।
So the Lord Jesus Christ, if he wants to glorify the church as a glorious bride,
यदि प्रभु येशू ख्रीष्टले मण्डलीलाई एउटा महिमित दुलहीको रूपमा महिमित पार्नु हो भने
There should not be any spot.
त्यहाँनिर कुनै दाग हुनु हुँदैन।
That is decay on the inside.
त्यो चाहिँ एकदमै भित्री भागमा हुने एकदमै कुहिएको अवस्था।
Now another word you see there,
अब अर्को शब्द तपाईँले त्यहाँ पाउनुहुन्छ, रिङ्कल्स अथवा चाउरी।
wrinkle, means defilement on the outside.
यसको अर्थ हुन्छ एकदमै बाहिरी भागमा
Defilement on the outside.
हुने मैलोपन, फोहोर।
Outside is what?
अब बाहिर के हुन्छ?
Skin.
छाला हुन्छ।
You understand?
तपाईँलाई थाहा छ,
If you take an old man like me,
म जस्तो एकदमै बुढो मान्छेलाई हेर्नुभयो भने
look at my skin and look at the baby skin.
मेरो छालामा हेर्नुहोस् अनि बच्चाको छालालाई हेर्नुहोस्, कस्तो हुन्छ त्यहाँ?
How will it be? My skin will have wrinkle.
मेरो छालामा चाहिँ पुरा चाउरी परेको हुन्छ, तर बच्चाको अब जवान नारीहरूको
But the baby or the young lady will not have any wrinkle.
उनीहरूको चाहिँ चाउरी हुँदैन त्यहाँ।
Do you understand?
के तपाईँले बुझिरहनु भएको छ?
These are very important principles we need to learn.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण सिद्धान्तहरू हुन् जुन हामीले बुझ्नुपर्छ।
One day, the Lord Jesus Christ is going to glorify you and me.
एक दिन प्रभु येशू ख्रीष्ट उहाँले तपाईँ अनि मलाई महिमित पार्नुहुनेछ।
He is going to glorify the Mandali.
उहाँले मण्डलीलाई महिमित पार्नुहुनेछ।
That is going to be a reality.
अनि यो चाहिँ वास्तविकतामा परिणत हुनेछ।
And when that happens, there should not be any spot.
अनि जब त्यो हुनेछ त्यहाँनिर कुनै दाग हुनु हुँदैन,
There should not be any wrinkle.
त्यहाँ कुनै चाउरी हुनु हुँदैन।
Then only God can present that as a glorious church.
अनि मात्र परमेश्वरले त्यो मण्डलीलाई एउटा महिमित मण्डलीको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ।
Please listen.
ध्यानपूर्वक सुन्नुहोस् दया गरिकन।
This body of Christ is growing.
अब यो ख्रीष्टको शरीर चाहिँ बढ्दै गइरहेको छ।
And when it grows fully,
जब यो परिपूर्णतामा बढ्छ
then only Christ will come.
र मात्र ख्रीष्ट आउनुहुन्छ।
Did you understand?
के यो कुरालाई बुझ्नु भएको छ?
The Lord Jesus Christ, according to Philippians chapter 1 verse 6,
फिलिपी 1 अध्यायको 6 पद अनुसार प्रभु येशू ख्रीष्ट चाहिँ
he who has begun a good work
जसले हामीमा एउटा असल कामलाई सुरु गर्नुभएको छ,
will complete it until the day of his appearing.
उहाँको आउने दिनसम्म त्यो कुरालाई पूर्णतामा परिणत गर्नुहुनेछ।
Now listen very carefully, please listen.
ध्यानपूर्वक सुन्नुहोस् दया गरिकन।
When the body of Christ is fully matured,
जब ख्रीष्टको शरीर चाहिँ परिपक्व बन्छ के हुन्छ?
what will happen? The Lord Jesus Christ will come and take his bride.
अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आएर आफ्नो दुलहीलाई लिएर जानुहुन्छ।
Turn with me to the book of Ephesians,
एफिसीको पुस्तकमा मसँगै आउनुहोस्, 4 अध्याय।
chapter 4. The book of Ephesians,
एफिसीको पुस्तक 4 अध्याय
chapter 4, verse 13. A very important verse. Underline it in your Bible.
13 पद एकदमै महत्त्वपूर्ण पद छ। आफ्नो बाइबलमा यसलाई रेखाङ्कन गर्नुहोस्।
Ephesians chapter 4, verse 13. All together we are going to read because it's important verse.
एफिसी 4 अध्यायको 13 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ, किनभने यो महत्त्वपूर्ण पद हो।
Till we all together, till all come to the unity of the faith and the knowledge of the Son of God, to a perfect man, to the measure of the stature of the fullness of Christ.
जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ।
Please note this word.
अब यो शब्दहरूलाई तपाईँले ध्यान दिनुहोस्।
To a perfect man,
एकदमै पुरा बढेको मानिस
to the measure of the stature of the fullness of Christ.
ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ।
Our God is waiting for that.
अनि हाम्रो परमेश्वरले चाहिँ यो कुराको पर्खाइमा हुनुहुन्छ।
And once that maturity comes to the church,
अनि जब यो परिपक्वता मण्डलीमा आउँछ,
there will be eternal union and everlasting love.
त्यहाँनिर चाहिँ अनन्तको मिलाप हुनेछ अनि सधैँ रहिरहने प्रेम हुनेछ।
Hallelujah.
Hallelujah.
What a beautiful Savior.
कति सुन्दर मुक्तिदाता हुनुहुन्छ।
What a wonderful work is doing in your life and in my life.
तपाईँ अनि मेरो जीवनमा कस्तो सुन्दर काम गरिरहनु भएको छ उहाँले।
Beautiful work
सुन्दर काम तपाईँको जीवन र मेरो जीवनमा।
in your life and in my life. Waiting for the bride to be matured.
अनि उहाँले चाहिँ दुलहीलाई परिपक्वतामा पुग्नको निम्ति पर्खिरहनु भएको छ।
Now turn with me to Revelation
मसँगै प्रकाशको पुस्तकमा आउनुहोस्, 21 अध्याय अनि यसको 3 पद।
chapter 21, verse 3. Now I am going to verse 3.
अब हामी 3 पदमा गइरहेका छौँ।
Revelation 21, verse 3.
प्रकाशको पुस्तक 21 अध्याय 3 पद हामी सबैजना मिलेर पढ्नेछौँ एकदमै चर्को स्वरमा।
All together. Loudly. And I heard a loud voice from heaven saying, Behold, the tabernacle of God is with men, and he will dwell with them.
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ।
They shall be his people. God will be with them and be their God. John heard these words
यूहन्नाले यी कुराहरू सुने दर्शनमा।
in the vision. What did he hear?
उनले के कुरा सुने?
Loud voice.
एकदमै चर्को आवाज।
See in your Bible.
आफ्नो बाइबलमा हेर्नुहोस्,
And I heard a loud voice from heaven.
मैले एउटा ठुलो आवाज स्वर्गबाट सुने।
What was the Tula voice?
एकदमै त्यो ठुलो आवाज चाहिँ, स्वर चाहिँ के थियो आवाज चाहिँ?
What did he hear?
उसले के सुनिरहेको थियो?
Behold, the tabernacle of God is with men,
हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान,
and he will dwell with them. He will dwell with them,
अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ,
and they shall be his people.
अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्,
God himself will be with them and be their God.
अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ।
This is God's greatest desire.
अनि परमेश्वरको यो ठुलो इच्छा हो तपाईँ मेरो निम्ति।
God's greatest desire is to dwell among his redeemed people.
परमेश्वरको ठुलो इच्छा चाहिँ आफूले छुटकारा दिएको जनहरूसँग बस्नु हो।
God can never stay in the building made by hand.
परमेश्वर हातले बनाएको भवनहरूमा बस्न सक्नुहुन्न।
Do you understand?
के यो कुरा बुझिरहनु भएको छ?
The book of Acts,
प्रेरितको पुस्तक 7 अध्याय,
chapter 7, verse 48.
7 अध्यायको 48 पद।
Acts chapter 7.
प्रेरितको पुस्तक 7 अध्याय
It's a very important verse.
एकदमै महत्त्वपूर्ण पद छ।
Chapter 7, Acts chapter 7, verse 48.
प्रेरित 7 अध्यायको 48 पद।
Shall we read this verse all together? Acts 7:48.
7 अध्यायको 48 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ एकदमै चर्को स्वरमा।
Loudly. However, the Most High does not dwell in temples made with hands, as the prophet says.
तापनि परमप्रधान हातले बनाएका मन्दिरहरूमा वास गर्नुहुन्न, जस्तो भविष्यवक्ताहरूले भन्दछ।
The Most High God does not dwell in houses made by hand.
तापनि परमप्रधान हातले बनाएका मन्दिरहरूमा वास गर्नुहुन्न।
That is why God told Moses and Aaron.
यस कारणले गर्दा परमेश्वरले मोशा र हारूनलाई भन्नुभयो।
What did God tell?
परमेश्वरले के भन्नुभयो?
Exodus 25 verse 8.
प्रस्थान 25 अध्यायको 8 पद,
Let them make me a sanctuary that I may dwell among them.
तिनीहरूले मेरो निम्ति पवित्र स्थान बनाउन् ताकि म तिनीहरूसँग वास गर्न सकूँ।
I want you to understand this.
अनि यो कुरा तपाईँहरूले बुझेको म चाहन्छु।
That is God's greatest desire.
अनि परमेश्वरको यो एकदमै महान इच्छा हो,
I want to dwell among my people.
म मेरा जनहरूसित वास गर्न चाहन्छु,
I will be their God.
म तिनीहरूको परमेश्वर हुनेछु,
They will be my people.
उनीहरू मेरा जन हुनेछन्,
I will wipe away their tears.
अनि म उनीहरूको आँसुलाई पुछिदिनेछु।
David loved God very much.
दाउदले परमेश्वरलाई अत्यन्तै प्रेम गर्नुहुन्थ्यो।
He desired in his lifetime to build a permanent house for God.
अनि उनले आफ्नो जीवनकालमा परमेश्वरको निम्ति स्थायी भवन निर्माण गर्ने चाह गरे,
But God did not allow him.
तर परमेश्वरले उसलाई त्यो कुरा गर्न अनुमति दिनु भएन।
God allowed his son Solomon to build a house.
सोलोमनलाई परमेश्वरले त्यो अनुमति दिनुभयो भवन बनाउनको निम्ति।
And we see that Solomon built the house of God.
अनि हामी देख्छौँ, अनि सोलोमनले परमेश्वरको भवन निर्माण गरे।
When our Lord Jesus Christ died on the cross,
जब हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो,
he cried out like this:
अनि उहाँ यस प्रकारले चिच्याउनु भयो,
My God, my God, why have thou forsaken me?
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
On the cross, when those words came out,
त्यो क्रुसमा जब ती शब्दहरू बाहिर निस्के,
the glory departed.
महिमा एकदमै हराएर गयो।
There was total darkness everywhere
अनि जताततै अन्धकार छायो,
because God's beloved Son was made a sin offering for the world.
किनभने परमेश्वरको प्रिय पुत्र चाहिँ संसारको निम्ति पाप बलि हुनु भइरहेको थियो।
Thank God our Lord Jesus Christ is today crowned with glory and honor.
हामी धन्यवाद दिन्छौँ परमेश्वरको पुत्र प्रभु येशू मसीह आज एकदमै आदर र महिमाले एकदमै सजिनु भएको छ, त्यो कुरालाई पहिरिरहनु भएको छ उहाँले।
In the New Jerusalem,
त्यो नयाँ यरूशलेममा, त्यो नयाँ सहरमा
in the new city, the glory of God will be there continuously.
परमेश्वरको महिमा चाहिँ त्यहाँ निरन्तर रूपमा हुनेछ, सधैँभरि रहनेछ।
The glory of God will never depart.
परमेश्वरको महिमा कहिले पनि हराउने छैन।
And God will be with his people.
अनि परमेश्वर आफ्ना जनहरूसँग रहनुहुनेछ।
And God's eternal purpose will be fulfilled in the new city, Jerusalem.
अनि परमेश्वरको अनन्तको योजना चाहिँ नयाँ सहर यरूशलेममा पुरा हुनेछ।
And you know what he will do?
अनि उहाँले के गर्नुहुनेछ?
He will reveal his glory little by little by little.
अनि उहाँले आफ्नो महिमा थोरै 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 गर्दै देखाउँदै लैजानुहुन्छ।
Many people ask this question.
अनि धेरैजनाले यो प्रश्न गर्ने गर्छन्,
What are we going to do in heaven?
हामीले स्वर्गमा के गर्नेछौँ?
Are we going to have khana every day?
हामीले के दिनदिनै खाना खान्छौँ?
Will God give us nice khana?
के परमेश्वरले हामीलाई राम्रो खाना दिनुहुन्छ?
Will He give us momo?
के मोमो दिनुहुन्छ?
Will we see one another?
के हामी एकअर्कालाई देख्नेछौँ?
We ask so many questions.
हामीसँग धेरै प्रश्नहरू छन्, तर बाइबलले हामीलाई बताउँछ,
But the Bible says, when we spend eternity in New City, Jerusalem,
जब हामी यरूशलेम नयाँ सहर।